श्री राम। म आज रामायणको 118औं दिनमा युद्धकाण्डको बाँकी भागलाई अगाडि बढाउँदैछु। अब लक्ष्मणजीलाई होस फिर्नुबाट म सुरु गर्छु। हस्। तदन्तर उहाँ क्षीर समुद्रमा पुग्नुभई महापर्वत द्रोणाचललाई देख्नुभयो र औषधि खोज्न लाग्नुभयो, किन्तु उहाँलाई त्यो औषधिको पत्तो लागेन। त्यसैले तुरुन्तै त्यो पर्वतलाई नै उखाल्नुभयो र त्यसलाई वायु वेगले रामचन्द्रजी कहाँ लगेर बिन्ती गर्नुभयो, हे देवेश्वर, मैले यो महापर्वतलाई लिएर आएको छु। तपाईले जो उचित सम्झनुहुन्छ छिटो गर्नुहोस्, यो कार्यमा विलम्ब गर्नु मनासिब छैन, पर्दैन। हनुमानजीको यो कुरा सुनेर भगवान राम अति प्रसन्न हुनुभएर उहाँ महामती प्रभुले तुरुन्त त्यो पर्वतलाई औषधि लिएर सुषेणद्वारा महात्मा लक्ष्मणको चिकित्सा गराउनुभयो। अनि निन्द्राबाट जागा भए जस्तो गरिकन लक्ष्मणजी बिउजिनु भयो र भन्नुभयो, हे दुष्ट दशानन, पर्खी पर्खी त कहाँ जालस, तँलाई म अहिले मार्छु। उहाँले यस्तो भनेको सुनेर रघुनाथजीले हनुमानजीलाई भन्नुभयो, हे वत्स, हे महाकपे, आज तिम्रो कृपाले नै मैले आफ्नो भाइ लक्ष्मणलाई जीवित देख्न पाएको छु। हनुमानजीसित यस प्रकार कृतज्ञता प्रकट गरिकन रामचन्द्रजी सुग्रीव र अरू बानरहरूको साथ विभीषणको सम्मतिले युद्धको तयारी गर्न लाग्नुभयो। युद्धको निम्ति अत्यन्त उत्सुक समस्त बानरगण वृक्ष र पर्वत शिखर आदि लिएर लड्न लागि हिँडे। कुम्भकर्णको निन्द्रा भङ्ग। अब यस्ता भगवान रामको बाणले घायल भएर महाराक्षस रावण यस्तो व्याकुल भएको थियो कि जस्तो सिंहदेखि हात्ती वा गरुडदेखि सर्प। त्यो राक्षस राज महात्मा रामसित परास्त भएर लङ्कापुरीमा गएर आफ्नो राज सिंहासनमा बसेर राक्षसहरूलाई यस प्रकार भन्न लाग्यो, पूर्वकालमा पितामह ब्रह्माजीले मेरो मृत्यु मनुष्यको हातबाट हुनेछ भन्नुभएको थियो, किन्तु संसारमा यस्तो कुनै मनुष्य छैन जो मलाई मार्न सक्छ। यसकारण यसमा केही सन्देह हुँदैन कि मलाई मार्न नै भनेर साक्षात् नारायणले नै मनुष्यको अवतार लिएको हुनुपर्छ। उहाँ दशरथ नन्दन राम हुनुभएर मलाई मार्न आउनुभएको छ। पहिले मैले जो शाप पाएको थिएँ, हे राक्षस राज, मेरो वंशमा सनातन पुरुष परमात्माले अवतार लिनुहुनेछ र उहाँकै हातबाट तिमी निसन्देह आफ्नो पुत्र, नाति र बान्धवहरूले सहित मारिनेछौ। यसैले उही रामले मेरो उपकारको निम्ति अवतार लिनुभएको हो। उहाँले मलाई अवश्य पनि मार्नुहुनेछ। मेरा भाइ कुम्भकर्ण त बडो मूढ छ, त्यो सदा निन्द्रामा मस्त छ रहन्छ। तिमीहरूले त्यो महावीरलाई जगाएर म कहाँ ल्याऊ? रावणको यो कुरा सुनेर महाकाय राक्षसगण तुरुन्त गएर प्रयत्नपूर्वक कुम्भकर्णलाई जगाएर ल्याएर दरबारमा पुगेर कुम्भकर्णलाई राजालाई प्रणाम गरेर आसनमा बस्यो। अनि राजा रावणले अत्यन्त दीन वाणीले आफ्नो भाइलाई भन्यो, कुम्भकर्ण, यो बेला हामी माथि ठुलो आपत्ति आइपरेको छ। सुन, रामले हाम्रो ठुला ठुला वीर पुत्र, नाति, बन्धु बान्धव गणहरूलाई मारिरहेका छन्। भाइ, यो समय मेरो मृत्युकाल आएको छ र अब मैले के गर्नु पर्ला? यो महाबलवान दशरथ कुमार राम सुग्रीवले सहित दल बलको साथ समुद्र पार गरिकन आएर सबैतिरबाट हाम्रो जरा काटिरहेको छ। हाम्रो जो मुख्य मुख्य राक्षस योद्धाहरू थिए ती सबलाई युद्धमा बानरहरूले मारे, किन्तु यो युद्धमा हामीले बानरहरूको क्षय भएको कहिल्यै पनि देखेनौँ।
हे महाबाहु, तिमी यिनको नाश गर, मैले यसैले तिमीलाई जगाएको हुँ। हे महावीर, आफ्नो दाईको निमित्त यो दुष्कर कार्यलाई गर। राजा रावणको यो दुःखमय वचन सुनेर कुम्भकर्ण बडो जोडले खित्का छोडेर हाँस्यो र यस प्रकार भन्न लाग्यो, राजन, हजुरले जब पहिले सम्मति लिनुभएको थियो त्यो बेला मैले जो कुछ भनेको थिएँ तपाईँको त्यो पापको फल आज उपस्थित भइ नै गयो। मैले त तपाईँलाई पहिले नै बिन्ती गरेको थिएँ कि राम साक्षात् परब्रह्म नारायण हुनुहुन्छ र सीताजी योग माया हुनुहुन्छ, किन्तु तपाईँले सम्झाउँदा खेरि पनि सम्झिनु भएन। एक दिन बस म रात्रिको समय वनमा एउटा विशाल शिलामाथि बसेको थिएँ। यसै बेला मैले दिव्य मूर्ति साक्षात् नारद मुनिलाई देखेँ। उहाँलाई देखेर मैले भने, हे महाभाग, भन्नुहोस् यो समय तपाईँ कहाँ जान लाग्नु भएको हो? मैले सोधेपछि नारायणजीले भन्नुभयो, म अहिलेसम्म देवताहरूको एउटा गुप्त सभामा थिएँ। त्यहाँ जे भयो त्यो तिमीलाई ज्यौका त्यौँ सुनाउँछु, सुन। तिमी दुवै भाइहरूसित अत्यन्त पीडित भएर समस्त देवगण विष्णु भगवान कहाँ गए। उहाँ देवेश्वरको अत्यन्त भक्ति र एकाग्रताले स्तुति गरिकन भन्न लागे, हे देव, यो रावणको अगाडि हाम्रो केही लागेन, चलेन। तपाईँले यो तिनै लोकको काँटालाई शीघ्र नै संहार गर्नुहोस्। पहिले ब्रह्माजीले उसको मृत्यु मनुष्यको हातबाट निश्चित गर्नुभएको थियो। त्यसैले हजुरले मनुष्य भएर यो रावण रूप कण्टकलाई नष्ट गर्नुहोस्। अनि सत्य संकल्प भगवान विष्णुले हुन्छ भन्नुभयो। अब उहाँ रघुकुलमा अवतार लिएर राम नामले विख्यात हुनुभएको छ। उहाँले तिमी सबैलाई मारी बक्सिन्छ। यस्तो कुरा सुनेर भनेर नारद मुनि गए। यसै कारण हे महाराज, तपाईँ रामलाई सनातन परब्रह्म नै जान्नुहोस्। श्री रघुनाथजी भक्तिभावले भजन गर्नेहरूसित प्रसन्न गर्नु हुनुहुन्छ। भक्ति नै ज्ञानको जननी, मोक्ष दिने हो। भक्तिहीन पुरुष जो कुछ गर्छ त्यो सब नगरेको समानै छ। भगवान विष्णुको अनेक अवतार भएको छ। ती सबैले आफ्नो स्वरूपको अनुसार लीला गरेका छन्, किन्तु यो शिव स्वरूप ज्ञानमय राम अवतार त्यस्ता एक सहस्र अवतारको समान छ। जो मानिस रात दिन मन र वचनले भगवान रामको असल हिसाबसित भजन गर्दछ, तिनीहरू बिना प्रयास नै संसारलाई पार गरिकन श्रीहरिको मन्दिरमा जान्छन्। जो शुद्ध चित्त महानुभाव यो भूमण्डलमा निरन्तर रामको नै ध्यान गर्दछ र उहाँकै चरित्र पढ्दछ, तिनीहरू सांसारिक विषय रूप महानाग पासाबाट छुटेर श्री सीतापतिको अनन्त सुखमय चरण कमलमा प्राप्त हुन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम। जय श्री राम।